सामाजिक अभियन्ता पुण्य गौतम यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। सर नमस्कार, स्वागत छ तपाईँलाई।
Thank you so much.
यो विभिन्न किसिमको चाहिँ अब सामाजिक घटनाहरू, बढी घटनाहरू नेपालमा पनि अत्याधिक बढ्दो क्रम देखिन्छ। अब यसै क्रममा चाहिँ अमेरिकामा पनि यति बेला एउटा घटना देखिएको छ। नेपालीले नै तपाईँको त्यहाँनिर घटना घटाएको देखियो। एकजना युवती डिबी परेर अमेरिका गइसके पछाडि त्यहाँ भर्जिनिया भन्ने ठाउँमा पुगेपछि सो महिलालाई चाहिँ काम खोजिदिन्छु भनेर चाहिँ तपाईँको घरमा बोलाएर यौन शोषण गरेर तपाईँको चाहिँ बन्धक बनाएर लामो समय राखिएको एउटा समाचार बाहिर आएको छ। जनास्था न्युजले पनि यो कुराहरू लेखिएको छ। अब यो घटनालाई कसरी हेर्नुहुन्छ एकचोटि? अब मैले लिङ्क पनि हजुरलाई हेरिदिए पठाइदिएको छु, त्यसलाई हेरेर अलिकति समीक्षा गरौँ न।
त्यही त हामीलाई एकदमै स्तब्ध बनाउने, छक्कै पार्ने बडो कारुणिक घटना घटेछ।
हजुर हो,
अब वास्तवमा डिबी लटरी परेर हजारौँ लाखौँ नेपाली अहिले अमेरिका पुगिसकेका छन् र ती सबैले राम्रो जब प्राप्त गर्छन् भन्ने छैन।
एकदम हो,
अमेरिकामा यसै पनि फाइनेन्सियल क्राइसिस छ।
एकदम हो,
त्यस्तो बेलामा मजदुरीका नाम महात्मा गान्धी व्यवस्थावश युवा युवतीहरू अरूकोमा काम गर्ने, विभिन्न श्रम गर्ने, त्यो खालको काम गर्न बाध्य छन्। अब त्यही सिलसिलामा एकजना युवती चाहिँ कतै काम गर्न जान्छन् र उनलाई एउटा यौनदासी जस्तो बनाएर बन्धक बनाएर राखिएको रहेछ।
एकदम
यो अत्यन्तै आपत्तिजनक दुखद छ। यो विषयमा अहिले विश्वव्यापी रूपमा चर्चा भइरहेको छ र मानव अधिकारको हनन, नारी अधिकारको हनन त भएकै छ।
हजुर हो,
यो बडो लज्जास्पद घटना हो। अमेरिका स्थित नेपाली दूतावास के हेरेर बसेको छ?
एकदम
छिटोभन्दा छिटो रेस्क्यु गर्नुपर्छ कि गर्दैन, कारवाही गर्नुपर्छ कि गर्दैन?
हो,
अब यहाँ छ, अमेरिकामा नेपाली युवतीलाई बन्धक बनाएर बलात्कार भन्ने जनास्थामा न्युज आएको छ।
हजुर हो,
के रहेछ भन्ने कुरो म एकचोटि हेर्छु। अमेरिका बस्ने केही नेपालीले सामाजिक सञ्जालमा अमूर्त भाषाको गम्भीर स्ट्याटस हाल्न थालेका छन्। ती स्ट्याटसहरूमा लेखिएको छ, भर्जिनियाका साथीहरू पीडितलाई साथ, सहयोग र आँट दिउँ। समाजमा गनाएका बोकाहरूलाई समयमै पुलिसको जिम्मा लगाउनु समाजको हितमा हुनेछ। राजधानी वासिङटन डिसी नजिकैको भर्जिनियामा एउटा नेपाली युवतीलाई काम खोजिदिने बहानामा आफ्नै कोठामा लगेर बलात्कार गरेको सन्दर्भलाई पुरुष र महिलाको परिचय नखुलाई सामाजिक सञ्जालमा भाइरल बनाइएको छ। सोही सन्दर्भमा जनास्था टिमले अमेरिकाको भर्जिनियामा गत एक दशकदेखि बस्दै आएका एकजना नेपालीसँग घटनाको वास्तविकताबारे सोधखोज गरेको थियो। पीडित युवतीले त्यहाँका एकजना नेपालीलाई घटनाबारे जानकारी गराउँदै लेखेको लामो म्यासेजको सम्पादित अंश यस्तो छ।
हजुर
दाजु नमस्ते, मेरो नाम डट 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 फलाना हो। म 2025मा डिबी परेर अमेरिका उडेँ। गत अगस्तमा अमेरिका आइपुगेँ। त्यसपछि टेक्सस राज्यमा एक महिना बसेँ। त्यसपछि कामको खोजी गर्दै 2025 सेप्टेम्बरमा भर्जिनिया आएँ। त्यहाँ एकजना घरबेटीकोमा 15 दिन जति बसेँ। लामो समय काम नभएपछि घरबेटी दिदीले मलाई कामको लागि बुझ्छु भन्नुभयो। घरबेटी दिदी र दाईले नजिकैको 7-Elevenमा कामको लागि बुझ्न लगे। त्यसपछि त्यो तस्बिरमा देखिएको व्यक्तिसँग कुरा गर्नुभयो। उहाँले बहिनीलाई काम चाहिएको थियो भनेपछि उसले भन्यो, हो म काम लिन्छु, म यहाँको म्यानेजर हुँ, आजै मालिकसँग कुरा गर्छु, तिमीलाई 2-3 दिनमा काममा लगाउँछु। मैले भने हुन्छ भनेर मेरो फोन नम्बर दिने क्रममा उसले आफै मेरो मोबाइल लिएर मेरो नम्बर राखिदियो अनि मलाई फोन गर्न भन्यो। त्यसपछि सुरु हो उसको असलियत, उसको नियत। मलाई काम खोजिदिएको छु भनेर ठाउँमा नलगेर सिधै आफ्नो घरमा लिएर गयो र जबरजस्ती गर्यो। यो हाइलाइट रहेछ। त्यसपछि घरबेटी दिदी र बहिनी, दाइ र दिदीहरूले भन्नुभयो हुन्छ बहिनीलाई फोन गर्नुहोस् अथवा बहिनीले तपाईँलाई फोन गर्छन्।
ए हजुर
त्यहाँबाट हामी घर फर्क्यौँ। एक दिनपछि फोन गरेर उसले भन्यो, भोलि मेरो आइतबार बिदा छ, तिम्रो लागि मैले यहाँ नजिकैको अर्को ठाउँमा कामको लागि कुरा गरेको छु, त्यहाँ भोलि तिमीलाई लिएर आउनु भनेर रोजगारदाताले भनेको छ, भोलि म तिमीलाई त्यहाँ लिएर जानेछु, रेडी भएर बस्नु। मेरो मोबाइलमा चार्ज सकिएको कारण अफ भएको रहेछ। अनि ऊ आफै फोन अफ भएको जनाउँदै म बसेको घरमा आयो। घरबेटी दिदीलाई भन्यो, दिदी बहिनी कता हुनुहुन्छ? बहिनीको लागि काम खोजेको थिएँ, आज काममा लगाउनु भनेको थियो। त्यसपछि घरबेटी दिदीले मलाई बोलाउनु भयो र भन्नुभयो, बहिनी तिमीलाई दाई लिन आउनुभएको छ। म कोठामा तल गएँ। दिदीले दाई कामको लागि बोलाउन आउनुभएको रहेछ भनेपछि म त्यहाँबाट रेडी भएर उहाँसँग हिँडेँ। त्यसपछि सुरु भयो उसको असलियत, उसको नियत। मलाई काम खोजिदिएको छु भनेको ठाउँमा नलगेर सिधै आफ्नो घरमा लिएर गएर जबरजस्ती गरेर म रोएँ, कराएँ, त्यस्तो नगर्नु भने।
तर त्यतिखेर मेरो चित्कार सुन्ने कोही थिएन। उसले केही नसुनी मलाई लगातार बलात्कार गर्यो। म रोएको देखेर कुनै मतलब गरेन। 2025 अक्टोबर 5 देखि मलाई बन्धक बनाएर राख्यो। यो चाहिँ तिहारको ताकाको कुरा रहेछ।
एकदम।
त्यसपछि उसले मलाई धम्काउन थाल्यो, तैँले कुनै नेपालीलाई भनिस् अथवा पुलिसलाई भनिस् भने तेरो सबै ब्याकग्राउन्डहरू बिग्रिन्छ, नेपालीलाई भनिस् भने म यहीँ मारिदिन्छु। पटक पटकको धम्कीको कारण मैले डराउँदै यो कुरा लामो समयसम्म कसैलाई भनिनँ। त्यसपछि म निकै रोएँ, कराएँ, मलाई एकदम मानसिक यातना भयो। मलाई छाडेर जा, स्टेट चेन्ज गर अथवा नेपाल गएर बस भनेर धम्काउन थाल्यो। तब म उल्टै पुलिस बोलाइदिन्छु भनेर पुलिस पनि बोलायो। मलाई अङ्ग्रेजी बोल्न आउँदैन थियो। उसले के भनेर पुलिस बोलायो मैले बुझिनँ। त्यसपछि बिस्तारै फकाउन सुरु गर्यो, कतै पनि कसैलाई कुरो नभन, म तिमीलाई विवाह गर्छु भन्यो। तिमीलाई मसँगै राख्छु, 2-4 दिनपछि अलिक पर एउटा कोठा हेरेको छु, म त्यहाँ सर्छु, तिमीलाई पनि लिएर राख्छु भन्यो। त्यसपछि मैले पनि हुन्छ, म कसैलाई भन्दिनँ, त्यसो भए हजुरको विश्वास गर्छु भनेर सही बसेँ, किनभने म लाचार अवस्थामा थिएँ। उसले रक्सी गाँजा खाएर मलाई कुटपिट गर्न थाल्यो। रुँदै सहेर बसेँ। एक दिन उसको एउटा केटा साथीलाई भन्यो, यो केटीसँग मलाई सुत्न मन छैन, तिमी लिएर जाऊ, तिमीले यसले तिमीसँग रात बिताउँछ। त्यसपछि त अबदेखि मेरोमा नआउनु, मलाई मेरो नेपालमा भएको गर्लफ्रेन्डले शङ्का गरी भनेर बारम्बार यातना दियो। म धेरै रोएँ, कराएँ। यो कुरा कसैलाई पनि भन्न सकिनँ। धेरै समय बित्यो। मेरो अवस्था धेरै नै नाजुक भयो। खराब स्वास्थ्य अवस्थाको कारण धेरै समस्या झेल्नु पर्यो। मैले काम गर्न पनि सकिनँ। एक दिन 7-Eleven को लेडिज बाथरुमभित्र मलाई कुटपिट गर्यो। मेरो घाँटीमा, टाउकोमा, आँखामा पनि चोट छ, ज्याकेटले घाँटी रेटेको डाम छ। उल्टै पुलिस बोलाएर यो आफै मर्न खोजेको हो अनि यो पागल हो भनेर मलाई पुलिस बोलाएर मानसिक अस्पतालमा पुर्यायो। पुलिसको निगरानीमा मानसिक अस्पतालमा बसेँ। त्यहाँबाट अस्पतालले मलाई कडा मेन्टलको बिरामी हो कि भनेर मेन्टल बिरामी भएको ठाउँमा लिएर राख्यो। मैले त्यहाँ कैदी जस्तो जीवन बिताएँ। त्यहाँ मलाई इङ्ग्लिस बोल्न आउँदैन थियो। मैले त्यहाँ धेरै समस्या भोग्नु पर्यो। मैले त्यहाँ जेल जीवन जस्तै समय बिताएँ। 5 दिन जति त्यहाँ बसेँ। त्यसपछि मलाई डक्टरले तिमीलाई एन्जाइटी, डिप्रेसनको कुनै पनि समस्या छैन, तिमी मानसिक रोगी होइनौ भनेर डिस्चार्ज गर्यो। पत्रको अन्तिममा लेखेकी छिन्, आज मलाई मर्न बाध्य बनाउने मिस्टर मदन, मलाई रगतको आँसु रुवाएको छ बिना गल्ती, त्यो हरेक थोपा आँसुको बदलामा बर्बादी चाहन्छु म। तैँले मेरो आफ्नो भाग्यको एउटा सुन्दर पाना च्यापिस। मेरो आँसुको हरेक थोपाले भोलि तेरो भोलिको खुसीलाई सराप्नेछ। याद राख, समय कुनै ढिलो होला तर हिसाब एकदम कडा हुनेछ। मूर्ख, तैँले जे पनि आँटिस् त्यसको ठिक उल्टो होस्। मलाई रगतको आँसु रुवाएर मर्न बाध्य तुऱ्याएर शान्तिसँग जीवन कटाउँछु भन्ने नसोच मूर्ख। समयको न्याय ढिलो होला तर हिसाब किताब कडा हुन्छ। मैले गल्ती नगर्दा पनि मलाई पुलिस बोलाएर यसरी मेरो ज्यानको बलि चढाएको छस्। मेरो यो लाउलाउ ठाउँको उमेरमा म जस्तै अरूले दुःख भोग्नु नपरोस्, कसैले अकालमा पनि ज्यान फाल्नु नपरोस् यस्ता मान्छेको लागि भनेर म सबैलाई सचेत रहन आग्रह गर्छु। म अस्पतालबाट डिस्चार्ज भएर घर गएँ। पछि मलाई घरमा पनि कुनै घरबेटीले अब मेरो मान्छे आउँछ, घरमा पनि नबस्नु भन्नुभयो। त्यसपछि मैले अन्त धेरै ठाउँमा नेपालीहरूकोमा कोठाको लागि बुझेँ, तर उहाँले मेरो यो जुन मलाई जुन घटना थाहा पाएपछि कुनै पनि नेपालीले मलाई घरमा राख्नु भएन, कसैले पनि मलाई कोठा दिनु भएन। त्यसपछि म अहिले कोठा नभेटेर एउटा होटलमा बसिरहेको छु। मेरो नाम मदन हो, झापा उसको घर हो। अहिले सामाजिक सञ्जालका केही व्यक्तिले मलाई धम्काउने, फकाउने र प्रलोभन पार्ने काम गरिरहेका छन्। कृपया मलाई न्याय दिनुहोस्, उसलाई कडाभन्दा कडा सजाय होस्। मेरो न्यायको लागि आवाज उठाइदिन सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई निवेदन गर्दछु। उही तपाईँको अभागी चेली, घर जिल्ला सुदूरपश्चिम प्रदेश भनेर यसरी चिजबिज आएको छ।
सुदूरपश्चिमकी चेली
र झापाको मान्छे। अब हुन त हाम्रो मार्गवीर लक्ष्मीप्रसाद देवकोटाको महान कृति मुना मदनमा मुना कति आदर्शवादी छिन्। यिनै मुनालाई यो युगको खराब मदनले, अहिलेको खराब मदनले कसरी शोषण गरेको रहेछ, उनलाई लोछाचुडी गरो कति धेरै।
त्यही त
यसै त झापाको नाम खराब गरिरहेका छन् मान्छे। झापामा धेरै सज्जन इमान्दार मान्छे बसोबास गर्छन्, तर झापाली र स्याङ्जालीको नाम बेकारमा मान्छेले खराब गरिरहेका छन्। यस्तै यस्तै कुपात्रको कारण खराब भएको छ र उनलाई सोलिडारिटी व्यक्त गर्न, उनलाई सपोर्ट गर्न, उनलाई भरोसा दिलाउन, उनलाई आर्थिक भरपेट गर्न, उनलाई आत्महत्याबाट बचाउन, उनलाई डिप्रेसन एन्जाइटीबाट बचाउनको निम्ति सारा सबैले प्रयत्न गरेको अवस्था छ र कडाभन्दा कडा कारवाही गर्नुपर्छ। मलाई लाग्छ नेपाल प्रहरीले चाह्यो भने इन्टरपोल मार्फत रेड कर्नर नोटिस जारी गर्दा यो मदन, कथित मदन भनाउँदोलाई नेपाल फिर्ता पनि गर्न सकिन्छ। हेर्नु त कस्तो दुर्दान्त घटना, एउटा नेपालीले अर्को नेपालीलाई आश्रय दिनुपर्छ, सेल्टर दिनुपर्छ।
एकदम हो,
नेपालमा एकातिर डोजरले घर भत्काएको भत्काइ छ सरकारले, उता अर्काको भाग्यको पाना च्यातेको च्यातै छन् भनेपछि अलिकति यो फरक, तर हाई प्रोफाइल सेलिब्रिटीको केस हुनाले ठ्याक्कै बलेको पनि सम्झना भयो कि यहाँनिर बलेर त्यो एकजना बहिनीको बारेमा विष्टको बारेमा चाहिँ आएको थियो।
एकदम हो, कहीँ गएर पनि सुख नपाउने भयो क्या पुण्य सर। एकदम हो, हजुर हो, बिष्ट, सङ्गम बिष्ट हो,
ठ्याक्कै त्यो कथाको भाइस भर्सा जस्तो पनि देखियो। तर एउटा कुरा म भन्न चाहन्छु, बिचरा ती सोझी बहिनी रहेछन्, उनीमाथि धेरै ठुलो ज्यादती भएको रहेछ, दमन भएको रहेछ, यो खपिन सक्नुहुन्छ।
एकदम हो, एकदमै हो। जस्तो भनौँ न तपाईँको चाहिँ अब यत्रो पीडा भइसके पछाडि त्यहाँ नजिकै गएर त्यहाँ पनि त उपचार, कानुनी उपचारहरू केही हुन सक्थ्यो होला नि त भन्ने सर, होइन?
हुन सक्थ्यो, तर अब त्यो कानुनी उपचार
फेरि भाषिक समस्याहरू आदि इत्यादि पनि देखियो अरे, होइन?
भाषिक समस्या पनि छ, धेरै ठुला समस्याहरू होलान्। र मैले तपाईँलाई के मात्रै भनौँ भने अब यिनी निरीह छन्। अब त सबै कम्युनिटीको ध्यान आकर्षण भयो, युनाइटेड स्टेट्स अफ अमेरिकाको फेडरल पुलिसको पनि ध्यान आकर्षण भएको छ।
एकदम हो,
होइन, यो के भएको? नेपालीहरूको ग्लोबल इमेज हेर्दा म छक्क पर्छु।
त्यही त,
नरेश भट्ट र ममताको केस आउँछ, फेरि त्यो एउटा बहिनी यहाँ आफ्नो लोग्नेलाई धोका दिएर उता मोजमस्ती गरेको हो कि रश्मि काण्ड, रश्मि पनेरुको
एकदम हो। ए हजुर, हो, रश्मि काण्ड। एकजना फेरि बाले गएर तपाईँको त्यहाँनिर छोरी लगायत श्रीमती सबैको सखापै पारिदियो होइन, हत्या गरेको एउटा केस पनि आएको थियो।
अब हत्या गरेको त्यस्तो दुर्दान्त एकदम खतरनाक केस पनि आयो। नेपाली र अमेरिका, युरोप, खाडी जहाँ बसे पनि सभ्य छन्, भव्य छन्, गरिमामय छन्, शान्तिप्रिय छन्, उनीहरू अपराध गर्दैनन्, हिंसा गर्दैनन्, मिलेर बस्छन्, हितेरी मितेरी नाता लगाउँछन्, नेपाली सोझा छन्, इमान्दार छन् भन्ने एउटा ग्लोबल इमेज, एउटा विश्वव्यापी जो प्रतिष्ठा बनेको छ त्यसलाई भत्काउने काम यहाँबाट भएको छ। यो बडो आपत्तिजनक छ।
एकदम हो,
मलाई जहाँसम्म लाग्छ, हेर्नुहोस्, यो यस्ता घटनाहरू बढ्दै गएमा वास्तवमा नेपालीलाई डिपोर्ट पनि धेरै ठाउँबाट गर्छ कि, किनभने भिजा क्यान्सल पनि हुन सक्छ।
एकदम हो,
यो के खालको ज्यादती हो? फेरि अमेरिकामा बलात्कार जस्तो घटनालाई चाहिँ हत्या सरह नै बलिन्छ।
मानिन्छ, त्यही त,
हाम्रै कानुन त कडा छ, त्यहाँ पनि कडा कानुन हुने नि हो। त्यसकारण अपराधी कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन। अपराधी भनेको अपराधी हो। आकाश पताल, दुई पताल, यत्र तत्र सर्वत्र, तीन त्रिलोक 14 भुवनबाट खोजेर भने पनि कडाभन्दा कडा कारबाही गर्नुपर्छ भन्ने मान्यतामा छौँ। फेरि यो घटनामा चाहिँ नो मर्सी एट अल, अर्थात् यसमा कुनै क्षमा हुँदैन।
एकदम
यो त वास्तवमा एउटा यस्तो खालको आपराधिक फिल्म जहाँ सस्पेन्स छ, थ्रिलर छ र एक खालको प्रेमको नाटक गर्दा कसैको जिन्दगी नै बर्बाद बनाएको अवस्था छ। आँसुको घोड्का पिएर ती बहिनी बाँचेकी रहेछन्। कठै भरा बहिनी, तिमी नआत्तिनु, we are always with you.
एकदम हो,
नेपालको सोसियल मिडियाबाट बुलन्द आवाज हामीले उठाएका छौँ, जनआस्थाले पनि लेखेको छ, सबैको ध्यान आकर्षण भएको छ। तिमीले हरेस पनि नखानु, चरेस पनि नखानु, मनोबल उच्च राख्नु, न्यायको खोजी गर्नु र तिमीप्रति जुन अन्याय भएको छ यो पापी नर्क त खस्छ नै, त्यसबाहेक तिमीलाई कानुनले पनि न्याय दिलाउनेछ, हामी पनि मद्दत गर्नेछौँ।
एकदम हो। अब तपाईँको डिबी परेर मान्छे एकदमै भाग्यमानी ठानेर अमेरिका गएको हुन्छ, त्यो त्यहाँ गइसके पछाडि लाइफ एकदमै छुट्टै हुन्छ भन्ने सोच्नु पनि मूर्खता जस्तो देखियो होइन पुण्य सर?
होइन, अमेरिका भनेको पृथ्वीको स्वर्ग हो, अमरापुर हो भन्ठान्छन् कि मान्छेले।
एकदम अमेरिकन ड्रिम्स होइन?
अमेरिका अमरापुरी, अलकापुरी, अमरापुरी नगरी भन्छ नि, अमरापुरी अर्थात् अमेरिका भनेको अमरापुर जस्तो एकदम झिलझिलेतार।
एकदम
तर याद गर्नुहोस्, नो मनी नो हनी। जब त्यहाँ पैसा छैन, स्रोत साधन छैन, तपाईँ भोकै मर्नुपर्छ।
एकदम
त्योभन्दा त अहिलेसम्म नेपाल हुन त नेपाल पनि खलबलिन बिग्रिन लागेको छ, नेपालको सोसियल हार्मोनी तोडिएको छ, तर अहिले नेपालमा कमसेकम अमन चैन छ, शान्ति छ, प्रेम छ, भातृत्व छ, मेलमिलाप छ, हितेरी मितेरी छ। तर कुरा के हो भने अमेरिकाको सोसाइटीमा त्यो सय समुद्र पारी प्लेनबाट पनि एक दिनभरि लाग्ने पृथ्वीको अर्को गोलार्धमा पुगेकी ती चेलीको को थियो?
एकदम अनि
कि भगवान थिए, कि नेपाली कम्युनिटी थिए, कि मान्छे? तर तिनले शान्तिसँग बाँच्नै पाइन।
नेपाली उल्टो जल्लाद भएर निस्कियो त नि तपाईँको यहाँनिर।
विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक भन्दा पनि खतरनाक रहेछ। म त यस्तो पात्रलाई धेरै थुक्छु, यस्तो व्यक्तिलाई धेरै घृणा गर्छु। I extremely condemn. खैर जे होस्, अब यो घटनाको आखिर झ्यालबाट हामीले हेर्ने कुरा के भने न्यायको क्षेत्र मर्न दिनु हुँदैन। र यी नानीलाई न्याय चाहिन्छ, क्षतिपूर्ति चाहिन्छ, उनको आर्थिक सुरक्षा चाहिन्छ, उनीलाई बाँच्न दिनुपर्छ।
एकदम। हजुर, हो हो,
अपराधीहरूले जे पनि गर्न सक्छन्, घटनालाई रफा दफा गर्न जे पनि गर्न सक्छन्।
एकदम।
हुन त यो एक्सपोज भइसकेपछि अब सम्भव छैन होला। भर्जिनिया भनेको अमेरिकाको विकसित स्टेट हो होइन, त्यहाँ स्टेटको कानुन के छ त्यो अनुसार कडाभन्दा कडा कारवाही हुन्छ भन्ने कुरामा म ढुक्क छु।
एकदम।
तर सारा नेपालीहरूले कान खोलेर सुन्नुपर्छ। विश्वभरि रहेका नेपालीहरू जो डायस्पोरामा छन् उनीहरूले वास्तवमा आफ्नो सज्जनता, इमान्दारिताको परिचय दिनुपर्छ, न कि बेइमानी, बदमासी, बलात्कारी, फरेब, मक्कारी, झुट आदि इत्यादिको परिचय उनीहरूले दिनु हुँदैन।
एकदम।
नेपालमा राजनीति बिग्रिएको छ, समाज बिग्रिएको छ, किनभने यी ग्लोबल प्रभावहरू, ग्लोबल फेनामेनमबाट हामी कहाँ पनि यो सर्छ।
हजुर, हो हो, एकदम।
त्यसकारण यो जो कथित मदन, आहा मदन जसले प्रेममा त्याग गर्छ, आफ्नो आमा र श्रीमतीलाई पाल्न लासामा जान्छ, भोटमा जान्छ, नुन लिन जान्छ,
त्यस्तो स्वाभिमानी मान्छे होइन इमेज।
उसले आफ्नो जीवन बलिदान गर्छ। तर यो मदन, यो युगको यो कठोर क्रूर मदन जसले नेपालकै सुदूर पूर्वको यो मान्छे सुदूरपश्चिमको एउटा चेलीलाई गिजोल्छ, नङ्ग्र्याउँछ, नगरापात गर्छ, रक्ताम्य बनाउँछ, जिन्दगी बर्बाद पार्छ। खबरदार, तिमीलाई यो पापले भतभती पोल्नेछ। सोकल मदन, म यही भन्छु।
पक्कै पनि महत्त्वपूर्ण तपाईँको जानकारी दिनुभयो, सुझाव दिनुभयो, सल्लाह र सुझावको लागि धेरै धेरै धन्यवाद।
र धेरै धेरै धन्यवाद। एकदमै यो भारतमा अरू देशमा यस्ता घटनाहरू सुनिन्थ्यो तर नेपालमा हिन्दी फिल्मका कहानी हेर्दा बिर्साउने खालका यी कहानी आउँदा म पनि छक्क परेको छु।
एकदम। अब अमेरिकामा यदि तपाईँको चाहिँ त्यहाँनिर एम्बेसडरहरू नियुक्ति गरेका छन् भने सरकारले छिटोभन्दा छिटो नियुक्ति गरेर तुरुन्तै कारवाहीमा जानु पर्यो। अब एम्बेसी छन्,
एमबिसी त छ नि त, एमबिसी छ त्यहाँ, तपाईँको सेकेन्ड इन कमान्ड काउन्सिलर होलान् होइन, अब तपाईँको कार्यवाहक कोही एम्बासडर होलान्।
भइहाल्छन्। एकदम।
त्यसकारण त्यो घटनालाई गम्भीरतापूर्वक केलाएर आवश्यक पर्दा इन्टरपोलबाट यी पात्रलाई, यी मदन भनाउँदालाई यहाँ ल्याएर पनि कारवाही गर्नुपर्छ।
कतै त्यो अर्को चेली पनि शिकार बनाएको पो छैन कि होइन?
कतै त्यस्ता अरू चेली शिकार नहुन् र यस्ता अपराधी, यही यो मान्छे जस्तै अरू अपराधीले गोमन साँपले फडा उठाए जस्तो फडा उठाएर अरू चेलीबेटीलाई डस्न नसकोस्।
त्यही त हो।
Prevention is better than cure. यो घटनालाई कानुनी उपचार, सख्त कानुनी उपचारको जरुरी छ। बहिनी, तिमी धैर्य धारण गर, किनभने जीवन एक बारको, तिम्रो केही गल्ती छैन, तिमीले भगवान तिम्रो साथमा हुनुहुन्छ, हामी तिम्रो साथमा छौँ। म यही भन्छु र कुनै माध्यमद्वारा बहिनीसम्म यो भिडियो पनि पुगोस्, म यही कामना गर्छु। Thank you.
हस्, समय संवादको लागि धन्यवाद।